लगाएर कारभित्र बसेको भ्रष्टाचारी मुखमा मास्क लगाएर हिँडेको छ। हामीले त्यस्ता भ्रष्टाचारी पनि देखेका छौँ। अचम्मको देश छ हाम्रो नेपाल, गौतम बुद्ध जन्मेको शान्तिको देश। भ्रष्टाचारीहरू कारभित्र कालो सिसाभित्र मास्क लगाउने भ्रष्टाचारी। मलाई गर्व लाग्छ नेपालको भनेर भन्न पनि। फेरि पनि भनौँ, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, निकम्मा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निकम्मा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निकम्मा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अरू हामीलाई चाहिँदैन, चाहिँदैन, न्याय मार्न पाइँदैन, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन।
पत्रकार रवि लामिछाने र युवराज कण्डेललाई टेलिभिजनको कार्यालयबाट गरिएको गिरफ्तारप्रति नेपाल पत्रकार महासंघ न्युज 24 प्रतिष्ठानले आपत्ति जनाएको छ। शुक्रबार दिउँसो प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल मार्फत लगाइएको आरोपमा प्रहरीले सीमा मर्यादा अन्तर्राष्ट्रिय मापदण्ड मिचेर सञ्चार गृहको कार्यालय परिसरभित्रै प्रवेश गरी नियन्त्रणमा लिएको प्रति प्रतिष्ठानले आपत्ति जनाएको हो। कार्यवाहक अध्यक्ष प्रदीप राज दाहालद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, आत्महत्या गरेका पत्रकार शालिकराम पुडासैनीले दिएको भिडियो प्रकरणबारे प्रहरीलाई अनुसन्धानका लागि आवश्यक सबै सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्दा गर्दै प्रहरीले कार्यक्रम सिधा कुरा जनतासँगको कार्यक्रम कक्षबाट नै नियन्त्रणमा लिएको प्रति खेद व्यक्त गरेको छ। कार्यक्रम प्रसारण हुन भन्दा 1 घण्टा 25 मिनट अघि मात्रै उनलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत पत्रकार द्वयलाई नियन्त्रणमा लिएको विज्ञप्तिमा भनिएको छ। साथै प्रस्तोता बिनै कार्यक्रम सञ्चालन गरिएको पनि उल्लेख गरिएको छ। सञ्चार गृहभित्र प्रवेश गरी प्रहरीले दिएको शैलीबाट प्रेस स्वतन्त्रता र सूचनाको हकमा प्रश्न उठाइएको पनि भनिएको छ। हाल चितवनमा रहेका रवि लामिछाने, कण्डेल र नर्स अस्मिता कार्कीलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। दर्शकबिन, यति बेला नेपालकै ठूला पत्रकार मानिने पत्रकार रवि लामिछाने बीच एउटा ठूलै आरोप लगाइएको छ। यो आरोपप्रति तपाई के भन्नुहुनेछ? आफ्नो प्रतिक्रिया हामीलाई पनि कमेन्ट गर्नुहोला। सँगै यस भिडियो विभिन्न सामाजिक सञ्जालमा पुर्याई पत्रकार रवि लामिछाने निर्दोष छन् भनी साबित गर्नका लागि तपाईले पनि सहयोग गरिदिनुहोला। हवस् त, यसपछिको बाँकी अपडेटमा हामी उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला।